आज म तपाईहरुलाई रायोको साग पकाएर देखाउँदैछु। यसको लागि हामीलाई चाहिन्छ रायोको साग, जीरा, रातो सुकेको खुर्सानी, नुन, बेसार र तेल। सुरुमा सागलाई सानो सानो पिसमा यसरी हातले टुक्रा पार्ने, चक्कुले नै सानो सानो पिसमा काट्दा पनि हुन्छ। सागको यस्तो मोटो डाँठलाई यसरी हातले थिच्यो भने पकाउँदा नरम हुन्छ। सबै सागलाई टुक्रा पारिसकेपछि अब एउटा प्यानमा एक चम्चा जति तेल तताउने। तेल तातिसकेपछि यसमा जिरा फुराउने। जिरा फुराएको 30 सेकेन्ड जतिपछि जिरा अलिअलि ब्राउन हुन थाल्छ। त्यसपछि यसमा एउटा रातो खुर्सानीलाई यसरी फुटाएर हाल्ने। खुर्सानी पनि अलिअलि ब्राउन भइसकेपछि अब यसमा साग, नुन र बेसार हाल्ने। अब यसलाई राम्ररी चलाउने। त्यसपछि बिर्कोले छोपेर 2-3 मिनेटको लागि पकाउने। 2-3 मिनेटपछि यो साग पाकिसकेको हुन्छ। अब सागमा भएको अलिअलि पानी सुकाउनको लागि 30 सेकेन्ड जति पकाउने। तपाईलाई यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। Thank you.